बिदाई गर्न आउनुभयो।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हाम्रो स्वतन्त्र महिला दिदीबहिनीहरू यहाँ मेयर साम्पाङज्यूको अफिसमा आउनु भएको छ र किन आउनु भएको छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ र अहिले पनि थाहा पाउँछौँ। र यसरी यहाँनिर उहाँहरूको मेयर साहबको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू दिदीबहिनीहरू। ल यहाँनिर नगर प्रमुखको कार्यालय कार्यकक्ष अगाडि चाहिँ उहाँहरू हुनुहुन्छ।
यहाँबाट नै खिच्नु ल, यहाँबाट खिच, भिडियो बनाइदियो ल, यतिकै पक्रिदियो ल ल।
नमस्कार, सर्वप्रथम म तुलसा सुब्बा, स्वतन्त्र दिदीबहिनी समूहको सचिव। र अब धेरै कार्यव्यस्तताको बावजुद हाम्रो औपचारिक रूपमा चाहिँ हाम्रो सरसँग हाम्रो दिदीबहिनी समूहको परिचय नभएको हुनाले हाम्रो दिदीबहिनी समूहको बारे पनि म केही भन्न अनुमति चाहन्छु। हाम्रो स्वतन्त्र दिदीबहिनी समूह चाहिँ हाम्रो नगर प्रमुखज्यूले विभिन्न धरानको विकास निर्माणका कामहरूमा अनि के अरे बिक्री विसङ्गति विरुद्ध आवाज उठाउन र महिलाहरू चाहिँ स्वतःस्फूर्त रूपमा सक्षम हुनुपर्छ अनि मात्रै देश चाहिँ अब समृद्ध हुन्छ भन्ने उहाँको मान्यता अनुसार हामीलाई चाहिँ यहाँ धरानमा अहिले उहाँले नै स्थापना गरिदिनु भएको छ। हामी विगत 2 वर्षदेखि धरानको हरेक विकासका कामहरूमा सक्रिय रूपमा लागिरहेका छौँ र हाम्रो प्रमुख प्रशासकीय अधिकृत भुपेन्द्र राईज्यूको धरानको आगमन सँगसँगै हामीले उहाँलाई प्रत्यक्ष रूपमा नभेटे पनि हामीले उहाँको हामीलाई धरानलाई सहयोग गर्नुभएको कुरा नजिकबाटै निहालिरहेका थियौँ र अब उहाँले हाल चाहिँ अब नचाहँदा नचाहँदै पनि यहाँबाट जानुपर्ने बाध्यता भएको खबरले हामी खबर प्राप्त गरेको हुनाले उहाँलाई चाहिँ हामीले स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ धन्यवाद सहित यसो विदाई कार्यक्रम गरौँ कि भनेर नगर प्रमुख समक्ष चाहिँ रिक्वेस्ट गरेर हामी यहाँ आएका छौँ। र आज हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष विष्णु कुमारी याखा वानेमज्यू चाहिँ अब व्यक्तिगत व्यस्तताको कारण यहाँ उपस्थित हुनुहुन्न। यहाँ हाम्रो अग्रज दिदी र एकदम विशेष सल्लाहकार दिदीहरू लगायत सम्पूर्ण दिदीबहिनीहरू हामी आएका छौँ र म यो धन्यवाद पत्र चाहिँ वाचन गरेर हाम्रो विशेष सल्लाहकार श्री गङ्गा देवी लिम्बूज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै म यो वाचन गर्छु। स्वतन्त्र दिदीबहिनी समूह एसटिभी ग्रुप धरान सुनसरी धन्यवाद पत्र। श्री भुपेन्द्र राईज्यू यस धरान उपमहानगरपालिकाको कार्यालयमा प्रमुख प्रशासकीय अधिकृत पदमा रही धरानको विकास र समृद्धिका लागि अतुलनीय कार्य गर्नुभई उत्कृष्ट सेवा प्रदान गर्नुभएको हुँदा यहाँको योगदानको उच्च कदर गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो धन्यवाद पत्र प्रदान गर्दछौँ। सचिव तुलसा सुब्बा, अध्यक्ष विष्णु कुमारी याखा वानेम भन्दै म यो
ल,
प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन अग्रज दिदीलाई हार्दिक अनुरोध गर्दछु। र अलिकति थोरै म चाहिँ सचिव तुलसा सुब्बा र हजुरको चाहिँ छिट्टै बढुवा होस् र सरकारी पदमा हजुर नै फेरि धरानमा आउनुहोस्।
सही कुरा।
हामी तल तिन कुनेमै welcome गर्न आउँछौँ र
स्वागत गर्न पनि पाऊँ हजुरलाई।
ल, राम्रो कुरा आयो।
हजुरले विषम परिस्थितिमा पनि अब
हजुर, आज बिदाई
ल,
भोलिन्टियर आएर सहयोग गर्नुभएको हामी एकदम दिदीबहिनी समूहले कहिले पनि भुल्ने छैन
गरिरहेछौँ, स्वागत गर्न पनि पाऊँ।
हजुर,
भन्दै म हजुरलाई।
ल,
जहाँ गए पनि उदारने काम गर्नुहुन्छ,
पक्कै पनि गर्नुहुन्छ उहाँले।
जसमा हुनुहुन्छ।
धन्यवाद।
सरको प्रगति र
ल
धन्यवाद
ल, हाम्रो भूपेन सरले पनि के अब राखिदिनुहुन्छ होला होइन?
थोरै अब राखिदिनै पर्यो होइन। धन्यवाद। स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण आदरणीय मेरा दिदीबहिनी, चेलीबेटी, नगर प्रमुखज्यू, धरानमा आएर मलाई सेवा गर्ने मौका मिल्यो। यहाँहरूले मेरो कामको मूल्याङ्कन गरिदिनु भयो, बिदाईको बेला बिदाई गर्न आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। र फेरि पनि यो ठाउँमा चाहिँ सेवा गर्ने मौका मिलोस् भन्ने मेरो त कामना छ। यहाँहरूले पनि इच्छा जाहेर गर्नुभयो, ठिक छ। अब रहँदा बस्दा केही कामहरू प्रयास मैले मेरो आफ्नो तर्फबाट, मेरो टिमबाट धरानको लागि हामीले गरेका छौँ। यसको लागि यहाँहरूले मूल्याङ्कन गर्नुभएकोमा धेरै धेरै धन्यवाद र यहाँहरूको माया ममता प्रति म धेरै कृतज्ञ छु। यहाँहरूलाई यति भन्दै म बिदा हुन चाहन्छु। हस्,
एउटा सानो तस्बिर।
तस्बिर खिच्नुपर्छ ल यता अगाडि। मैले त हामीले अघि भनिसक्यौँ होइन कर्मचारीसँगै। यो पनि बोक्नुपर्छ ल त्यहाँ। ल त्यहाँ अगाडि ल सबैजना यसो आउनु त, ठाउँ साँघुरो साँघुरो छ के गर्ने। ल ल यहाँनिर ल आउनु, साइड साइडमा आइदिनु कता। फोटो खिच्नु है, तर खतरा खिच्नुहुन्छ उहाँले।
आउँदैन आउँदैन रहेछ मोबाइल पनि, यो लाइट कम हानेर हो कि हजुर?
लाइट कम स्क्रिनमा गर्नुभयो, आइफोनको चाहिँ फेरि
आउँछ दुई दिन पछाडि त्यसपछि फेरि भेट्नुपर्छ।
कुरा गर्ने कुरा छ, म कुरा गर्दिनँ।
त्यो म गरिहाल्छु अहिले है। ल सेल्फी खिच्नु उहाँसँग।
ल, प्रमुख प्रशासकीयज्यूको विदाई कार्यक्रम एसटिभी दिदीबहिनीले गरिसक्नु भएको छ। हामीले यहाँबाट यो सेवाग्राहीहरूको भिड। ल
सहयोग गर्नुभयो, धन्यवाद।
गइसक्नु भएको छ त्यसै गरेर आइज अब हामीले होइन प्रमुख प्रशासकीय भुपेन्द्र राईज्यूलाई होइन विदाई गऱ्यौँ होइन। आज दिदीबहिनी समूहले विदाई गर्नुभयो। अब चाहिँ यहाँ होइन धरान उपमहानगरपालिकामा कस्तो चाहिँ आउनुहुन्छ जस्तो लाग्छ हजुरहरूलाई प्रमुख प्रशासकीय?
प्रशासन त अब यहाँ काम गर्ने खट्ने होइन, अब खट्नु सक्ने खट्ने मान्छे टिक्ने आउनु पर्यो।
हजुर
धरानलाई सुधार ल्याउने, धरानको विकास सोच भएको होइन, विकासको सोच भएको मान्छे आउनु पर्यो।
हजुर ओहो
विकास गर्नुपर्छ भन्ने सोच भएको, हामीले जहाँ गए पनि अब विकास गर्नुपर्छ। धरानै गए पनि जुन ठाउँमा हामी सरुवा भए पनि हामीले विकास गर्नुपर्छ। हाम्रो सोच अब यो बदलिनुपर्छ होइन, पहिलेको अब त्यस्ता कुराहरू छोड्नुपर्छ। हामी विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने सोच भएको मान्छे आउनु चाहियो धरानमा होइन।
चाहिँ चाहियो चाहियो हो। र होइन उहाँले उहाँको काम चाहिँ कस्तो थियो? जुन जति रहनुभयो होइन उहाँको कार्य राम्रै थियो?
राम्रै थियो भन्ने सबै हल्ला थियो होइन। अब नराम्रो यस्तो बदमास फटा नराम्रो आयो भन्ने चाहिँ हामीले सुन्यौँ होइन।
हो हजुर सुनिनु भएन। हो हजुर
अब प्रत्यक्ष अहिले फेसहरू हेर्दा पनि राम्रै मान्छे देखियो होइन। यो दिल मनले थाप्ने खालको कुनै नराम्रो नेचर छ जस्तो सोच भएको मान्छे लागेन मलाई, राम्रो मान्छे जस्तो लाग्यो है।
लाग्यो हो। भनेपछि जति रहनुभयो उहाँले राम्रो काम गरेर जानुभयो।
राम्रै काम गरेर होइन बिदाई भयो। अब सबैले अझै पनि होइन आउनु रिक्वेस्ट गरेको छ होइन।
हजुर ओहो हो भनेपछि जनताले अझै उहाँलाई फेरि उहाँ वापस माग्नु भएको छ।
अब जनताले रुचाएर त वापस मागे नि,
ओहो
वापस अब तपाईँको फेरि जुरोस् यो धरानमै, फेरि यहाँ होइन अधिकार चलाउनु जुरोस्, तपाईँले गर्ने काम विकासहरू गर्ने जुरोस् भनेर अब सबै हामी दिदीबहिनी समूहले कुरा राख्नुभएको छ होइन।
फेरि यहीँ ओहो ओहो हजुर दिदीबहिनीहरूले राख्नु भएको छ होइन,
अब उहाँ राम्रै काम गर्नुभयो त रिक्वेस्ट राख्नुभयो नि होइन, नभए किन राख्ने र?
नभए किन राख्नुहुन्थ्यो र होइन?
अब बदमास फटा भएको भए आज स्वागत पनि हुने थिएन, उहाँलाई विदाई गर्ने काम पनि हुने थिएन नि त।
ओहो विदाई पनि हुने थिएन होइन जति। हजुर ओहो
राम्रो मान्छेलाई त विदाई गर्नु इच्छुक भयो यो सबै दिदीबहिनीलाई होइन।
हजुर हो
अब मेरो साथ त्यही त राम्रो काम गर्नेलाई जहिले पनि हामी संसारको मान्छेलाई नै सम्मान गर्ने, स्वागत गर्ने होइन, विदाई गर्ने हाम्रो सोच छ कि हामी सबै दिदीबहिनीको चाहिँ राम्रो काम चाहिँ गर्नु पर्यो, गर्यो पर्यो, विकासको लागि सोच्नु पर्यो, गर्नु पर्यो, देखाउनु पर्यो।
हजुर, राम्रो काम चाहिँ गर्नु पर्यो। हो, हजुर,
जहिले उहाँहरूलाई हाम्रो विदाई होइन, आउँदा welcome, जाँदा विदाई जहिल्यै हुन्छ हाम्रो त्यहाँ।
स्वागत होइन, हो हो, बिदाई, हो, जहिले हुन्छ, हो हो
त्यही हो नि, अब सबै त्यही भनेर अब अगाडि बढिरहेछ सबैजना होइन।
हो, हजुर।
अब सबैले विकास गरौँ भनेरै।
र दिदीबहिनीको तपाईँ सल्लाहकार पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
र दिदीबहिनीहरूले अहिले के काम गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ भन्ने कुरामा पनि तपाईँहरूले सल्लाह सुझाव चाहिँ दिनुहुन्छ दिदीबहिनीहरूलाई?
अनि दिदीबहिनीहरूले राम्रो काम गरिरहेछ, हरेक गरिरहेछ, मङ पार्क बनाए, त्यत्रो उद्घाटन गरे।
राम्रो काम गरिरहनु भएको छ। हजुर।
अब यति बुढी मान्छेहरू हेर्नु पाइप तान्नु कुदिरहेछ, हेर्नुहोस् त। अनि म त ढाड दुखेर केही धेरै बेर बस्नु पनि हुँदैन मेरो त होइन, एकदम गाह्रो भएको छ नि।
ए हजुर हजुर।
बहिनीहरू गएको म हेरिबस्छु भिडियो हरेकमा होइन, खाना पकाउनु, पाइप तान्नु, बुढी मान्छे ऊ गएका गएछ। अनि त्यहाँनिर हेर्नु त नि अघि बढेको दिदीबहिनी धेरै बढिसक्यो अगाडि, पक्का बढिसकेको छ।
अब चाहिँ दिदीबहिनीहरू पनि अगाडि बढिसकेका छन्। हो हो
छोरा मान्छे भन्दा धेरै छोरी मान्छे दिदीबहिनीहरू अगाडि बढेको देख्छु म त, गरेको देख्छु काम।
हो,
त्यो छोरा मान्छेलाई बोक्ने पाइप काँधमा छोरी मान्छेले बोकेर तानिरहेछ होइन त।
तानिरहनु भएको छ। हजुर, हो।
अनि
र माइजू सम्पूर्णलाई जाँदा जाँदै होइन, देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब देश सरकारले हेर्नुहोस्, हाम्रो धरान विकास सबैले अब सोचिदिउँ, बुझिदिउँ, अब विकास होस् भन्ने सम्झिनु संसारले होइन। सबैले अब संसार देख्ने सोचहरूले तपाईँहरूको ठाउँ गाउँमा पनि यसरी नै विकास गरेर लानुहोस्, दिदीबहिनीहरू अगाडि बढाउनुहोस्। दिदीबहिनीहरूले पनि गर्छ भन्ने प्रमाणित धरानबाट सुरुवात भएको छ। मेयर साहबले होइन बाटो देखाइदिएको छ, देखाइदिनु भएको छ, सुरुवात भएको छ।
हो।
तपाईँहरूको ठाउँ ठाउँमा पनि यसरी नै अगाडि बढाउनुहोस्, तपाईँको दिदीबहिनीहरूलाई यसरी गर्नुहोस्, यसरी फ्री पैसा बिना पार्कहरू बन्नुहोस्, डोनेसनले सहयोगले साथ दिएर बन्नुहोस्, नगरको पैसाले होइन। त्यसरी सबैको ठाउँमा बन्नुहोस्, सबैको ठाउँमा विकास होस्, त्यति चाहिँ भन्न चाहन्छु है।
हजुर, हुन्छ, हस् माइजू, हस्, thank you, हस्, thank you. अरू आज प्रमुख प्रशासकीयज्यूलाई होइन विदाई गरेर आज दिदीबहिनीहरूले होइन कति दुखी हुनुभयो कि हजुरहरू त आज भावुक हुनुभयो जस्तो छ।
बाटोमा अब बिदाई गर्नु त दुःखकै कुरा हो नि त होइन, स्वागत गर्नु पो खुसी हुन्छ र बिदाईमा त अब दुःखै हुन्छ।
हजुर, हो, खुसीको कुरा हो, हो हो
ठिकै छ, तैपनि अब उहाँ जानुहुन्छ अर्को आउनुहुन्छ, ठिकै छ, त्यस्तो आउने जाने क्रम भइरहन्छ नि त है।
हो हो। र नाना होइन उहाँको काम चाहिँ कस्तो लाग्यो हजुरहरूलाई?
उहाँको काम एकदम राम्रो छ, हामीलाई अब फुल्ली सपोर्ट गर्नुभएको थियो। अब सबै राम्रो कामको त समर्थकै हुन्छन् सबै, अब आउने पनि उहाँ जस्तै राम्रै काम गर्नुहुन्छ।
हो हो। भनेपछि जति रहनुभयो उहाँले राम्रो काम गरेर जानुभयो।
राम्रो काम गर्नुभयो। अब फेरि आउनेलाई पनि हामी स्वागत गर्न आउँछौँ।
हजुर,
ठिकै छ, राम्रै काम गर्नुभएको छ। अब सबैले राम्रो काम गरौँ न, सबैले राम्रो कामको सपोर्ट गरौँ, त्यही हो।
ल हुन्छ हुन्छ, thank you, हस्, thank you.
हस् हस्।
गरेर हाम्रो दिदीबहिनीहरू चाहिँ मेयर प्रमुख प्रशासकलाई बिदाई गरिसके पछाडि चाहिँ उहाँहरू आफ्नो घर गइसक्नु भएको छ। र भिडियो अन्तिम समय हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।